उपस्थित सम्पूर्णमा नमस्कार तथा झोरलाङ तक्राउन चाहन्छु। मगर संसार फोटो ग्यालरीमा लाइभमा आउँदैछु। म आकृति थापा मगर। तपाईँहरू समय लिएर चाहिँ हाम्रो अनलाइनमा लाइभमा चाहिँ हाम्रो मगर ढुट सिक्नलाई भनेर तपाईँहरू धेरै समय निकालेर चाहिँ बसिसक्नु भएको छ। कहिले आउँछ मगर ढुट सिकाउन भनेर तपाईँहरूले प्रतीक्षा गरेर बस्नुभयो। पक्कै पनि म आइसकेको छु आकृति थापा मगर हजुरहरूको सामु। यो मगर संसार फोटो ग्यालरीले चाहिँ पुस 1 गतेदेखि मगर ढुट सिकाउनको लागि धेरै चाहिँ मलाई चाहिँ सिकाउनलाई शिक्षिकाको रूपमा चाहिँ मलाई भन्नुभएकोमा धेरै धेरै मलाई खुसी लागेको छ र मगर संसार फोटो ग्यालरीलाई पनि धेरै धेरै हृदयदेखि नै धन्यवाद गर्न चाहन्छु। यो मौका दिनुभएकोमा, मगर ढुट सिकाउने अवसर दिनुभएकोमा। त्यसै हामीलाई मगर ढुट र खाम भाषा सिकाउनको लागि चाहिँ एक महिनाको लागि म्याग्दी बेनी 3 हाल अमेरिका बस्नुहुने पदम बहादुर पुन मगरज्यूले 22,885 रुपियाँ चाहिँ उहाँले सहयोग गर्नुभएको छ। उहाँले चाहिँ स्पोन्सर गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँलाई चाहिँ धेरै नै लास्सु पनि भन्न चाहन्छु। पक्कै पनि आज म तपाईँहरूलाई परिचय कार्यक्रम सुरुदेखि नै साथीहरूसँग भेट्दा कस्तो गर्ने, चाहिँ सुरुमा भेट्दा चाहिँ परिचय कसरी गर्ने, त्यो सम्बन्धी मैले आज चाहिँ परिचय चाहिँ कार्यक्रम गरिराखेको छु। चाहिँ कोही चाहिँ लेख्छु, कोही लेख्दिनँ। त्यसमा चाहिँ तपाईँहरूले कस्तो हुन्छ, यो सिकाइ क्रममा कति गल्तीहरू हुन्छ, त्यसमा सल्लाह सुझावहरू दिएर चाहिँ म अझै मनन गरेर अगाडि बढ्नेछु भन्ने आशासँगै तपाईँहरूलाई मैले चाहिँ मगर ढुट, हाम्रो बाह्र मगरातमा बोलिने भाषा मगर ढुट हो। मगर ढुटमा धेरै ठाउँ अनुसार हामी चाहिँ विभिन्न एउटै शब्दलाई पनि चाहिँ भिन्नै भिन्नै पनि बोलिन्छ। तैपनि हामी मगरहरू भाषाको चाहिँ धेरै धनी भएर पनि हो, त्यसमा अन्ठालिनु हुँदैन। तपाईँहरूलाई मैले सुरुमा सिकाउन गइरहेको छु चाहिँ परिचय कसरी गर्ने, नाम कसरी भन्ने, मगर भाषामा मगर ढुटमा कसरी चाहिँ आफ्नो परिचय दिने, त्यो सम्बन्धी हजुरलाई मैले चाहिँ परिचय सिकाउन गइरहेको छु। तपाईँहरू एकदम तयार भएर मनमा लिन सक्नुहुन्छ, मनमा लिनुहोला। चाहिँ मनमा नलिनु भए चाहिँ कपी कलम रेडी गरेर राख्नुहोला, किनभने हाम्रो अहिलेको आवश्यकता भनेको आफ्नो भाषा, संस्कृति, संस्कार जान्नुपर्ने हुन्छ। भाषा चाहिँ रहे चाहिँ आफ्नो भन न यो जात पनि रहन्छ, भाषा रहे आफ्नो जात पनि रहन्छ भन्ने पनि एउटा कुरा छ। त्यसैलाई मनन गरेर तपाईँहरूले मगर ढुट सिकेर आफ्नो ठाउँमा आफ्नो व्यवहारमा पनि लागू गर्नुहुनेछ भन्ने आशासँग मैले तपाईँहरूलाई सिकाउन गइरहेको छु। आशा छ तपाईँहरूले केही कमी कमजोरी छ भने तपाईँहरूले चाहिँ त्यही लाइभमा चाहिँ बक्स म्यासेजमा, हाम्रो लाइभ म्यासेजमा मेसेज गरेर राख्न सक्नुहुन्छ। तपाईँको सल्लाह अघि बढ्नेछु भन्दै तपाईँहरूलाई मैले कार्यक्रम नामबाट सुरु गर्न चाहन्छु। सर्वप्रथम साथीलाई अथवा कसैलाई भेट्दा हाम्रो मगर ढुट भाषामा सर्वप्रथम त नमस्कार नमस्कार भनिन्छ। यो नमस्कार भनेको खस भाषामा भयो। हामीले चाहिँ नमस्कार नमस्कार गरिन्छ। यो चाहिँ नमस्कार भयो खस भाषामा भने हाम्रो ढुट भाषामा भनिन्छ।
झोरले भन्छ। नमस्कार खस भाषामा भनिन्छ भने मगर भाषामा मगर ढुटमा झोरले भनिन्छ। यो झोरले पनि भयो, अनि फेरि झोर भयो। र पक्कै पनि यो खस भाषामा नमस्कार भनिन्छ भने मगर भाषामा मगर ढुटमा झोरले, झोरलाङ, मेझोर भनिन्छ। यसलाई पनि सबै चाहिँ नमस्कार, मेझोर यस चाहिँ ठाउँ अनुसार भनिन्छ भने यो चाहिँ झोरले भनिन्छ, एउटा झोरले है भनेर भनिन्छ। जस्तै टाढाबाटै नै ए झोरले है भनेर हामीले भनिन्छ भने यो चाहिँ झोरला भन्दा मैले ढोक गरेँ है भनेर, मैले ढोक गरेँ है भन्दा चाहिँ यो झोरलाङ भन्दा मैले झोरलाङ है भन्ने पनि हुन्छ। अनि यो मेजर भन्दा मेजर है भनेर पनि एउटा टाढाबाट पनि जस्तै गरिन्छ। किनभने यो भन्दा एउटै भए पनि कोही ठाउँमा यो झोरले भनेर बोलिन्छ, यो झोरले भनिन्छ, कोहीले झोरलाङ भनिन्छ, कोहीले मेझोर भनिन्छ। यो ठाउँ अनुसार कसैले झोर्लेलाई अलि ठाडो पाराले पनि भन्ने गरिन्छ र झोरलाङ भन्दा अलि मन लिएर अलि मान गरेर झोरलाङ भनेर भनेको जस्तै हुन्छ भने मेझोर भन्दा टाढाबाट मेजर है भने जस्तै पनि हुन्छ भन्ने पनि छ। तपाईँहरूलाई यो झोरलाङ नमस्कार, नमस्कार भन्दा झोरलाङ झोरले पनि भयो। यो चाहिँ कुनै साथीभाइ, कुनै आफन्ती, कुनै कोहीसँग भेट्दा चाहिँ हामीले सर्वप्रथम चाहिँ हामीले यो नमस्कार चाहिँ भन्नुपर्छ। अनि खस भाषामा मगर ढुटमा चाहिँ झोरले, झोरलाङ, मेझोर। तपाईँहरूले यो कुनै पनि भन्न सक्नुहुन्छ, तपाईँ झोरले पनि भन्न सक्नुहुन्छ, मेझोर पनि भन्न सक्नुहुन्छ, झोरलाङ पनि भन्न सक्नुहुन्छ तपाईँले। तपाईँहरूले चाहिँ कमेन्टमा राख्नुहोला, मैले हेर्नेछु र चाहिँ कमी कमजोरीहरू चाहिँ सच्याउनेछु। र अब परिचय गर्ने, परिचयतर्फ अब सर्वप्रथम त आफ्नो नाम भन्नु पर्यो खस भाषामा। मेरो नाम जस्तै मेरो नाम आकृति थापा मगर हो। मेरो नाम आकृति थापा मगर हो। खस भाषामा मेरो नाम आकृति थापा मगर हो। ढुटमा खस भाषामा मेरो नाम आकृति थापा मगर हो भनेलाई ढुटमा म आर्मिन म्यारमिन आकृति थापा मगर आले भनिन्छ। आर्मिन म्यार्मिन भनेको खस भाषामा नामलाई आर्मिन म्यार्मिन भन्छ। कुनै ठाउँमा आर्मिन भन्छ भने कुनै ठाउँमा म्यार्मिन भन्छ। तपाईँहरूले चाहिँ नाम खस भाषा नामलाई मगर ढुटमा आर्मिन म्यार्मिन, तपाईँलाई जुन सजिलो लाग्छ त्यही भन्नु होला। यो आर्मिन भयो, म्यार्मिन पनि भयो, यो चाहिँ नाम हो, नामलाई आर्मिन म्यार्मिन भनिन्छ। तपाईँहरूले दुईटामा कुनै एउटा सजिलो लाग्छ त्यही भन्नु होला। म कमेन्टतर्फ गइरहेको छु। हजुर, भाषा चाहिँ तपाईँ हेर्नुहुन्छ। पनि यो चाहिँ मैले लेखिरहेको छु। अझै तपाईँहरूले कोही साथीले भन्नुभयो बुझेन भनेर, पक्कै पनि तपाईँहरूले चाहिँ लेख्नुहुनेछ, बुझ्नुहुन्छ भनेर अझै ठुल्ठुलो चाहिँ अक्षर लेख्दै लेखेको छु। पक्कै पनि चाहिँ अलिअलि बोर्डमा नबुझेमा मैले भनेको चाहिँ सुन्नुभएको छ। पक्कै पनि तपाईँहरूले मैले के मेरो आवाज सुनेर चाहिँ अलिअलि नबुझेको चिज चाहिँ तपाईँले चाहिँ लेख्नुहुनेछ, सम्झिनुहुनेछ भन्ने आशासँगै चाहिँ अझै तपाईँहरूले आजको दिनमा मैले यो परिचय कार्यक्रमहरू चाहिँ सिकाउने छु। तपाईँहरूले चाहिँ सिक्नुहुनेछ भन्ने आशासँगै चाहिँ मैले अझ अलि ठुल्ठुलो अक्षर लेख्छु र मेरो स्वर पनि सुन्नुहोला। म चाहिँ अलि चिच्याएर बोल्दैछु। अझै फेरि भन्छु मैले परिचय गर्दा खस भाषामा मेरो नाम आकृति थापा मगर हो। यो मेरो नाम भयो। मेरो नाम आकृति थापा मगर हो। यो मेरो नाम भयो। तपाईँहरूले पनि आफ्नो नाम चाहिँ लेख्नुहोला। र ढुट भाषामा ढुटमा भयो, मगर ढुटमा भयो ङओ आर्मिन, आर्मिन म्यार्मिन, आर्मिन म्यार्मिन भनेको नामलाई आर्मिन म्यार्मिन भनिन्छ। यो बुझ्नुहोला। आर्मिन पनि भन्नु, म्यार्मिन पनि भन्नु। तपाईँलाई यो र योमा कुनै सजिलो लाग्छ, यो दुईटा एउटै हो, मात्र ठाउँ अनुसार बोलिने भाषा हो यो आर्मिन म्यार्मिन। नामैलाई आर्मिन र म्यार्मिन भन्छ। चाहिँ यो चाहिँ तपाईँले चाहिँ कुनै भन्नुहुन्छ, तपाईँले भन्न सक्नुहुन्छ सजिलो लाग्ने। र म आर्मिन आकृति थापा मगर आले भनेर भने मैले यस्तो भने मेरो नाम, आफ्नो नाम चाहिँ होला। अनि कहाँबाट हो, के गर्नुहुन्छ पनि भन्छ। घर हजुरको घर कहाँ हो? ढुटमा नाकुङ, नाकुङ घरलाई इम, होलाई आले। हजुर, खस भाषामा हजुरको घर कहाँ हो भनिन्छ, मगर ढुटमा नाकुङ इम कुलाङ आले। हामीले परिचय गरेपछि नामहरू सोधिन्छ, नाम सोधेपछि हजुर कहाँ बस्नुहुन्छ, हजुर घर कहाँ हो भनिन्छ। खस भाषामा हजुरको घर कहाँ हो भनिन्छ भने ढुटमा नाकुङ इम कुलाङ आले। पक्कै पनि बुझ्नुभयो हजुरहरूले, ठुल्ठुलो अक्षर लेखेको छु, चाहिँ ठुल्ठुलो अक्षर लेखेको छु। अनि बोर्डमा चाहिँ म बोलेको चाहिँ अवश्य बुझ्नुभयो। यो त भयो कहाँ बस्नुहुन्छ भनेर। अब साथीले पनि सोध्ने। अब खस भाषामा के गर्नुहुन्छ, हजुरले के गर्नुहुन्छ, हजुरले के गर्नुहुन्छ भनिन्छ। अनि फेरि ढुटमा नाकोई नाकोई हि जातले। खस भाषामा हजुरले के गर्नुहुन्छ भनिन्छ। हजुरले के गर्नुहुन्छ ढुट भाषामा नाकोई हि जातले। ढुट भाषामा नाकोई हि जातलेलाई खस भाषामा हजुरले के गर्नुहुन्छ। पक्कै पनि जान्नुभएको छ। अझै चाहिँ यसमा तपाईँहरूले अझै के चाहिँ सिकाउँदा यो परिचय कार्यक्रम आज चाहिँ मैले गरेको छु, के सिकाउँदा चाहिँ अझै चाहिँ राम्रो हुन्थ्यो भन्ने लागिरहेछ भने तपाईँहरूले मलाई भन्नुहोला। र यो भनेको छु मैले तपाईँहरूलाई परिचय कसरी गर्ने, भेट्दा के गर्ने, आफ्नो परिचय कसरी दिने, कुरा गर्दा चाहिँ हजुरको घर कहाँ हो भनेर सोद्धा कसरी भन्ने चाहिँ तपाईँलाई मैले लेखेको छु। कसरी कतिको बुझ्नुभयो, पक्कै पनि चाहिँ बुझ्नुभएको छ होला तपाईँले। मगर ढुट सिक्न आउनुभएको छ, एकदमै मन लागेर सिक्न पक्कै पनि मलाई आशा छ तपाईँहरूले मगर सिकेर व्यवहारमा उतार्नुहुनेछ र आफ्नो चाहिँ घरमा सबै आफन्तजनहरूलाई पनि सिकाउनुहुनेछ र पछि अरूलाई पनि आफूले चाहिँ तालिमहरू दिन चाहिँ सक्नुहुने बन्नुहुनेछ भन्ने आशा लिएको छु। पक्कै पनि तपाईँहरूलाई यो लेखेँ। अब चाहिँ रूपमा नबुझेमा अलिक राम्रोसँग पढ्नु हेर्नुहोला र चाहिँ अझै के लेख्ने हो तपाईँहरूले कमेन्ट गर्नुहोला भन्ने आशा लिएको छु। र फेरि पनि चाहिँ एक महिना चाहिँ अनलाइन भाषा, खाम भाषा र ढुट भाषाको लागि चाहिँ म्यागी बेनी 3 हाल अमेरिका बस्नुहुने पदम पुन मगर ज्यूले चाहिँ 22,885 रुपियाँ चाहिँ उहाँले चाहिँ हाम्रो यो कार्यक्रमको लागि स्पोन्सर गर्नुभएको छ। उहाँलाई चाहिँ प्रायोजन गर्नुभएकोमा धेरै धेरै धन्यवाद। सँगै धेरै धेरै चाहिँ लासो पनि भन्न चाहन्छु। र तपाईँहरूलाई मैले यो सिकाएँ। चाहिँ अब चाहिँ हजुरले के गर्नुहुन्छ भनेपछि पक्कै पनि केही गर्ने चाहिँ लेख्नु चाहिँ यसको उत्तर दिइन्छ। ल, हजुरले के गर्नुहुन्छ खस भाषामा भनेपछि कोही जातले मगर ढुटमा भयो भने अब खस भाषामा मैले के गर्छु, पढ्नुहुन्छ या जागिर गर्नुहुन्छ या कुनै व्यवसाय गर्नुहुन्छ। जस्तै मैले यहाँ मैले काम गर्छु भने पनि भयो, अथवा म पढ्छु भने पनि भयो। मैले भने भयो, म पढ्छु भने पनि भयो, अथवा म जागिर गर्छु, जागिर गर्छु। म पढ्छु भने पनि भयो, म जागिर गर्छु। हजुरले के गर्नुहुन्छ भनेको उत्तरमा म पढ्छु, म जागिर गर्छु भन्दा म पढ्छुलाई ङा पढिस्लाङ, ढुटमा ङा पढिस्लाङ, खसमा म पढ्छुलाई ङा पढिस्लाङ हुन्छ भने अनि जागिर गर्छुलाई जागिर म पढ्छु भन्दा ङा पढिस्लाङ, ङा पढिस्ले भन्नु भयो। र जागिर गर्छु भन्दा मै जागिर जाते, जागिर जाताङ भन्नुभयो। यो जाताङले भनेको एउटै हो, यो चाहिँ ठाउँ अनुसार मात्रै फरक भएर तपाईँहरूले जुन सजिलो लाग्छ त्यही चाहिँ भन्नुहोला। कतिको बुझ्नुभयो बुझ्नुभयो होइन, पक्कै पनि बुझ्नुभयो होला। मैले चाहिँ ठुल्ठुलो अक्षर लेखेको छु, पक्कै पनि बुझ्नु भएको छ भन्ने आशासँगै चाहिँ कमेन्टतिर गइरहेको छु।
हजुर, धेरै चाहिँ साथीहरूले कमेन्ट गर्नुभएको छ। कोही कोही साथीले भन्नुभएको छ भएको भए राम्रो हुने थियो भन्नुभएको छ। पक्कै पनि यो चाहिँ सबै लेखेर लिपिमा भन्दा पनि कोही साथीहरूले चाहिँ सामान्य मगर ढुट पनि नजानेको हुनसक्छ। उहाँको लागि खास गरेर बेसिक जस्तै हो। लिपिको लागि पछि पछि पनि तपाईँहरूले त्यस्तै चाहिँ इच्छा गर्नुहुन्छ भने पक्कै पनि लिपिलाई पनि लिएर आउने छु। र तपाईँहरूले चाहिँ कसरी कस्तो कस्तो क्लास के के चाहिँ सिकाउने हो आजको लागि चाहिँ पक्कै पनि तपाईहरूले लेखेर राख्नुहोला। मैले हेरिराखेको छु। नजानेको कुरा कमेन्टमा लेख्नुहोला। आज पहिलो दिन भएकोले चाहिँ कस्तो चाहिँ छ, हजुरहरूलाई कस्तो लागिरहेको छ चाहिँ लाइभमा सल्लाह सुझाव लेख्नुहोला। अझै चाहिँ कस तरिकाले लाइभ आयो भने मान्छेहरूले चाहिँ सिक्न आउनुहुनेले सरल सहज तरिकाले सिक्नुहुने थियो भन्ने तपाईँहरूको मन लाग्छ भने कृपया कमेन्ट लेख्नुहोला।
पक्कै पनि तपाईँले चाहिँ सिक्नुभएको छ। अझै चाहिँ साथीहरूले अझै सिक्नुहुन्छ भन्ने आशासँगै चाहिँ मैले मात्र बेसिक कोर्स मात्रै दिएको छु, सामान्य बोलचाली मात्रै अहिलेलाई। पछि पछि तपाईँहरूले चाहिँ लिपि भन्नुभयो चाहिँ पहिला सामान्य बोलचाली चाहिँ सिकेपछि पछि लिपि पनि अवश्य सिक्नुहुनेछ। त्यसमा चाहिँ तपाईँहरू नै अघि सर्नुपर्नेछ, किनभने सिक्न चाहनुहुने साथीहरू आफ्नो मन तन लिएर चाहिँ सिक्नुहुनेछ भने सिकाउनलाई चाहिँ धेरै राम्रो हुन्छ। पक्कै पनि अब चाहिँ मैले यो सबै बुझ्नुभयो, मैले मेटाइसकेको छु। चाहिँ तपाईँहरूले यो लेखेको जति जान्नुभएको छ होला। चाहिँ यो लेखेर नजानेको पनि नजानु भए पनि चाहिँ सिक्नुहुनेछ अनि घोक्नुहुनेछ अनि फेरि बोल्नुहुनेछ। भोलिदेखि अथवा आजदेखि नै लागू गर्नुहुनेछ। तपाईँहरूले आफू गर्ने कसरी गर्ने चाहिँ त्यो हजुरले चाहिँ सिक्नुहुनेछ भन्ने आशासँगै अब यहाँ भयो हजुरको घर कहाँ हो, हजुर के गर्नुहुन्छ भयो। अब हजुरको घर कहाँ हो भन्दा चाहिँ अब त्यो उत्तर दिनु पर्यो। हजुरको घर कहाँ हो भन्दा चाहिँ मेरो घर बुटवल हो। खस भाषामा अघि नै सोधिसक्नुभयो हजुरले, हजुर घर कहाँ हो भनेर। चाहिँ अब चाहिँ खस भाषामा मेरो घर बुटवल हो भनिन्छ भने मगर ढुटमा बुटवल आले। खस भाषामा मेरो घर बुटवल हो भन्नेलाई चाहिँ हाम्रो ढुट ङौ इम बुटवल आले भनिन्छ। पक्कै पनि म चाहिँ बुटवलदेखि हो भन्ने बुझिन्छ। यो मेरो घर बुटवल हो भन्दा चाहिँ ङौ इम बुटवल आले भनिन्छ। तपाईँहरू चाहिँ यहाँ ङौ इम बुटवल हो भन्दा मैले चाहिँ भने तपाईँहरू कुन ठाउँबाट आउनुभयो तपाईँहरूले आफ्नो ठाउँ बताएर भन्नुहोला।
अवश्य पनि बुझ्नुभयो तपाईँहरूले। अब यो चाहिँ बुटवल हो भनेर भनिहाले, कहाँ हो हजुर घर भनेर सोद्धा अनि चाहिँ फेरि अरू अझै कुरा यो चाहिँ कसरी कुरा गर्ने परिचय गर्ने हो यो तपाईँहरूले बुझिसक्नुभएको छ। पक्कै पनि अझै चाहिँ आजको दिनमा के सिकाउने त्यो पनि तपाईँहरूले चाहिँ अझै भन्नुहुन्छ भने मैले चाहिँ सिकाउने छु। अझै चाहिँ यो परिचय कार्यक्रममा अझै के छुट्यो जस्तो लाग्छ हजुरहरूलाई त्यो चाहिँ भन्नुहोला, लेख्नुहोला, मैले चाहिँ यहाँ तपाईँहरूलाई सिकाउने छु। पक्कै पनि चाहिँ सिक्नुभयो। अहिले परिचय मात्रै गरिरहेको छु। चाहिँ लेखेर कोही कोही बोलेर चाहिँ तपाईँले बुझ्नुहुने मन दिनुहुनेछ भन्ने आशासँगै आजको क्लास तपाईँहरूलाई कस्तो लागिरहेको छ, कस्तो लागेछ सल्लाह सुझाव दिनुहोला र नजानेको कुनै कार्यक्रममा नजानेको केही छ भने तपाईँहरूले सोध्नुहुन्छ। पक्कै पनि हाम्रो यो चाहिँ मैले तपाईँहरूले सोधेको प्रश्न मैले नलेखे पनि हाम्रो चाहिँ विशेष हाम्रो मगर संसार ग्यालरीको चाहिँ संयोजक अनिल लामिछाने मगरज्यू पक्कै पनि उहाँले पनि हेर्नुभएको छ, पक्कै पनि उहाँले पनि केही कुराहरू चाहिँ उहाँले पनि चाहिँ सिकाउनु हुनेछ। चाहिँ विशेष गरी मैले चाहिँ मगर ढुट सिकाउन पाउँदा धेरै खुसी लागेको छ र हाम्रो मगर संसार फोटो ग्यालरी को संयोजक हाम्रो अनिल लामिछाने मगरज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने मलाई प्रशिक्षण लिनलाई यो अवसर, सुनौलो अवसर भन्नुपर्छ, दिनुभएकोमा मैले जानेका नजानेका केही मगर ढुट आफ्नो भाषा सिकाउनलाई चाहिँ उहाँले अवसर मिलाइदिनु भएकोमा उहाँलाई धेरै धेरै चाहिँ धन्यवादसँगै मगर संसार ग्रुपलाई सम्पूर्ण धन्यवाद दिन चाहन्छु र सिक्नुहुने प्रशिक्षार्थी सम्पूर्ण लाफाहरूलाई पनि उहाँहरूले मगर संसार ग्रुपले धेरै चाहिँ आफ्नो भाषा जोगाउनु पर्छ भनेर यो चाहिँ धेरै मेहनतले गर्नुभएको छ। अवश्य पनि तपाईँहरूले पनि चाहिँ आफ्नो भाषा सिकेर आफ्नो भाषा आफ्नो घरमा आफ्नो कोही साथीको बालबच्चा होला, बालबच्चालाई कोही साथीले आफ्नो साथीभाइलाई, आफ्नो भाइ बहिनीहरूलाई, आफ्नो बाआमालाई, आफ्नो साथीभाइलाई सिकाउनु हुनेछ र आफ्नो भाषा मगर ढुट जोगाउनु हुनेछ भन्ने पुरा आशासँगै तपाईँहरूलाई आज मैले यो सिकाउँदैछु र यो जति पनि सिकाएको छु तपाईँले चाहिँ ध्यान दिएर हुनेछ भन्ने आशासँगै केही चाहिँ कमी छ भने तपाईँहरूले भन्नु सक्नुहुन्छ र आजदेखि चाहिँ मैले तपाईँहरूलाई चाहिँ आजदेखि चाहिँ मैले धेरै चाहिँ मगर ढुट सिकाउन प्रयास गर्नेछु र तपाईँहरूले धेरै सिक्नुहुनेछ बुझ्नुहुनेछ भन्ने आशासँगै यो भयो बोलचाल भयो र चाहिँ तपाईँहरूलाई मैले सिकाउँदैछु। मलाई म शिक्षिका भएँ भने म शिक्षिका भए भने शिक्षिकालाई वापा, शिक्षक शिक्षिकालाई वापा, शिक्षिकालाई वापा मापा भन्छ है, मापा भन्छ। अनि शिक्षकलाई वापा वापा भन्छ भने विद्यार्थीलाई सिपाया, शिक्षिकालाई मापा भनिन्छ हाम्रो मगर ढुटमा।
यो खस भाषामा शिक्षिका भनिन्छ भने मापा भनिन्छ, अनि शिक्षकलाई वापा भनिन्छ, विद्यार्थीलाई सिप्या भनिन्छ। जस्तै अब म तपाईहरूलाई सिकाउन भएपछि म वापा मापा भएँ भने तपाईहरू मेरो सिप्या हुनुहुन्छ। चाहिँ यो शिक्षिका भनेको केही कुरा आफूले जानेका केही कुरा चाहिँ सिकाउनुलाई चाहिँ यो मापा वा भनिन्छ। मापाको अर्थ यो मगर ढुटमा शिक्षिकालाई मापा, शिक्षकलाई वापा भनिन्छ भने यसको पनि एउटा अर्थ हुन्छ। यो अर्थ चाहिँ आफूले सिकेका, आफूले जानेका केही कुरा अरूलाई सिकाउनुलाई वापा मापा भनिन्छ। यो चाहिँ तपाईहरूले जानिराख्नुहोला, किनभने यो हामीले चाहिँ जान्नै पर्ने हुन्छ यो पनि। अनि पक्कै पनि सिप्या भनेको आफूले केही नजानेका कुराहरू सिक्न चाहिँ इच्छुकसँग सिक्न खोज्न आउनुहुनेलाई चाहिँ सिप्या पनि भनिन्छ यो विद्यार्थीलाई। पक्कै पनि बुझ्नुभयो, शिक्षिकालाई मापा, शिक्षकलाई वापा, विद्यार्थीलाई सिप्या भनिन्छ। तपाईहरूले आफूलाई सिकाउने, आफूलाई केही चाहिँ सिकाउनेलाई मापा वापा भन्न सक्नुहुन्छ। पक्कै पनि यो तपाईहरूले बुझ्नुभयो। चाहिँ आज चाहिँ यो मापा वापा तपाईहरूले शिक्षक, हजुरहरूको शिक्षक शिक्षिकालाई भेट्दा मापा झोर्ला है, वापा झोर्ला है भन्न सक्नुहुन्छ। कोही चाहिँ सर पढाउने शिक्षकहरू हुनुहुन्छ भने उहाँहरूले आफ्नो विद्यार्थीलाई सिप्या भन्नु सक्नुहुन्छ, सिप्या भनेर बोलाउन सक्नुहुन्छ तपाईँ विद्यार्थीलाई। पक्कै पनि चाहिँ यो तपाईँहरूले बुझिसक्नुभएको छ। चाहिँ अब म मापा वापालाई कहाँ हिँड्नुभयो भन्दा खस भाषामा जस्तै यसलाई सर म्याडम पनि भनिन्छ। यो म्याडम, शिक्षिकालाई म्याडम पनि भनिन्छ, अनि सर शिक्षकलाई सर पनि भन्यो। ल यहाँ सर म्याडमलाई कहाँ हिँड्नुभयो भन्दा सर कहाँ हिँड्नु भयो सर कहाँ हिँड्नुभयो भन्दा वापा कुलाङ भातले अथवा कुलाङ हिँड्नुभयो भन्दा कुलाङ वा चले। सर कहाँ हिँड्नुभयो भन्दा वापा कुलाङ वाचले भनिन्छ। अनि वापा कुलाङ वाचले खस भाषामा सर कहाँ हिँड्नुभयो ढुटमा वापा कुलाङ वाचले भन्ने हुन्छ। पक्कै पनि तपाईँहरूले बुझ्नुभयो यो लेखेको चाहिँ पक्कै पनि बुझ्नुभयो र चाहिँ सिकिसक्नुभयो।
मैले यो मेटाउँदैछु। कतिको बुझ्नुभयो तपाईँहरूले चाहिँ, कतिको बुझ्नुभयो अनि फेरि कतिको चाहिँ सजिलो तरिकाले बुझ्नुभएको छ कि गाह्रो तरिकाले बुझ्नुभयो त्यो पनि तपाईँले चाहिँ भन्नुहोला। पक्कै पनि चाहिँ मैले त्यसमा चाहिँ तपाईँहरूले सबैको सल्लाह अनुसार, तपाईँको कमेन्ट अनुसार मैले त्यसमा चाहिँ आफ्नो गल्तीहरू चाहिँ कमजोरी सुधार्नेछु भन्दै तपाईँहरूलाई अझै के के सिक्न मन लागेको छ तपाईँहरूले मलाई भन्नुहोला आज, किनभने परिचयको टपिकमा त्यही भएर मैले अन्य टपिक्सतिर गएन, परिचयात्मक मात्रै भएको कारणले मैले यो सामान्य परिचय मात्रै गराएको छु। अझै तपाईँहरूले यो परिचयमा अझै केही छुट्यो भने तपाईँहरूले भन्नुहोला भन्न चाहन्छु र म तपाईँहरूको कमेन्टतिर गइराखेको छु।
कुराहरू तपाईहरूले कतिको जान्नुभएछ? हजुर, सबैले जानिसक्नुभएछ पक्कै पनि। यहाँ चाहिँ भर्खरको मापा भन्नुभएछ, पक्कै पनि धेरै धेरै धन्यवाद। यस्तै गरी तपाईँहरूले सिक्नुहुने हुनेछ भन्ने आशासँगै मैले तपाईँहरूलाई अझै आजको दिन चाहिँ अलि परिचयात्मक कार्यक्रममा अझै के सिक्न पाए चाहिँ धेरै राम्रो हुनेछ भन्ने तपाईँहरूलाई मनमा लागेछ भने भन्नुहोला। कोही साथीले केही देखेन भन्नुभएछ, पक्कै पनि मैले ठुला ठुला अक्षरले लेखिराखेको छु। कोही साथीले बुझेछु भन्नुभयो, कोही साथीहरूले बुझेको छैन भन्नुभयो। चाहिँ पक्कै पनि तपाईँहरूले बुझ्नुहुन्न भनेर मैले ठुल्ठुलो अक्षरले लेखिराखेको छु। मैले भनिसकेको छु हजुरहरूलाई चाहिँ नबुझेको भए म बोलेको आधारमा तपाईँहरूले बुझ्न सक्नुहुन्छ। मैले पुरा कोसिस गरिराखेको छु, तपाईँहरूले बुझ्नुहुन्न भनेर मैले बोर्डमा पनि ठुल्ठुलो अक्षर लेखिराखेको छु। यो प्राविधिकको कारणले पनि अलिअलि तपाईँहरूलाई कहिलेकाहीँ देखिएको छैन। पक्कै पनि मैले चाहिँ कोसिस गर्नेछु। नेटले पनि काम नगरेको हुनसक्छ, पक्कै पनि साथीहरूले त्यही भन्नुभयो। नेटले पनि काम नगरेको हुनसक्छ र केही चाहिँ नमिलेको हुनसक्छ। त्यसैमा चाहिँ म आगामी दिनहरूमा अझै मिलाउने कोसिस गरिराखेको छु। केही लेखेको छैन, मैले कमेन्ट हेरिराखेको छु। पक्कै पनि त्यहाँ तपाईँहरूले अझै चाहिँ के केही पक्कै पनि क्यामेरामा एउटा क्यामेरामा सहयोग राख्नुपर्ने भन्नुभएछ। पक्कै पनि आगामी दिनहरूमा मैले मिलेमा क्यामेरा समात्ने छु। पक्कै पनि तपाईँहरूले चाहिँ मगर भाषा सिक्नुभयो, ढुट चाहिँ खास गरेर हाम्रो ढुट सिक्नुभयो चाहिँ पक्कै पनि सिकेर साथ दिनुहुनेछ। नेटले चाहिँ काम गरी छैन भन्नुभयो, पक्कै पनि नेटले चाहिँ काम नगरेको हुनसक्छ। मैले
चाहिँ कोसिस गरिराखेको छु र तपाईहरुलाई फेरि मैले सिकाउँदैछु। तपाईहरुले पक्कै पनि सिकेर साथ दिनुहुनेछ पक्कै पनि।
हजुर, अनि अब मैले यहाँ लेखिराखेको छु। अब चाहिँ यो परिचय भयो, परिचय गर्दा कसरी गर्ने हो भनेर, कसरी भेट्टा नमस्कार गर्ने, चाहिँ घर सोध्ने, के गर्नुहुन्छ त्यो सोध्ने भनेर तपाईँलाई सिकाइसकेँ। अझै तपाईँहरूलाई मैले अब खाना खानुभयो भन्लाई खस भाषामा जस्तै राम राम खाना खानु भयो, जस्तै राम खाना खानु भयो भनेर, जस्तै भयो राम खाना खानु भयो भन्न सोध्नलाई, जस्तै तपाईँहरूको साथीको नाम अर्कै हुनसक्छ, राम खाना खानु भयो भन्नलाई मगरढुटमा, हाम्रो मगरढुटमा रामलाई अझै प्रायः जस्तो चाहिँ रामलाई रामे राम्या पनि भनिन्छ। चाहिँ हाम्रो भाषा राम्रो नामलाई पनि बिगारेर बोलाउने पनि चलन छ, त्यो नगरौँ। जस्तै राम छो ज्या, राम छोज्या भनेर पनि एउटा छोटो यो छ भने ज्या भन्दा ज्या भनेर छोटो भनिन्छ भने यसैलाई फेरि ज्या चले, ज्या चले। राम खाना खानु भयो भनेर सोधिन्छ भने ढुटमा राम छो ज्या भनेर सोधिन्छ र ज्या पनि भन्छ भने ज्यालाई अझै अर्कै उसमा ज्यालाई ज्या चले पनि भनिन्छ। यो चाहिँ कसै कुनै कुनै ठाउँमा छो ज्या भनेर सोधिन्छ भने कुनै कुनै ठाउँमा छो ज्या चले भनेर सोधिन्छ। तपाईँहरूलाई यो छो ज्या भनेको र छो ज्या चले भनेको एउटै मान्नुहोला, किनभने यो ठाउँ अनुसार ज्या र ज्या चले भनेर हामीले ठाउँ अनुसार प्रयोग गरेको, ठाउँ अनुसार बोलेको। त्यही भएर अझ हामी बाख्रा मगराट भित्रका मगरहरू धेरै शब्दको धनी छौँ। त्यही भएर हाम्रो यो एउटै खानुभयो यस्तै जस्तै मामलाई पनि हामीले धेरै दुई तिनवटा चाहिँ बोलेर ठाउँ अनुसार बोलिन्छ। त्यही भएर हाम्रो यो चाहिँ तपाईँहरूले कुन सजिलो भन्नुहोला, किनभने चाहिँ तपाईँहरूले भनिसकेको छु हाम्रो चाहिँ ढुटमा धेरै चाहिँ ठाउँ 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 अनुसार अझै यो छो ज्या चले भन्दा पनि अझै हाम्रो यो पश्चिम भेगमा छो ज्या चले भनिन्छ। पूर्वीतिर त झन् यो छोलाई पनि ज्या भन्ने पनि चलन छ। पक्कै पनि हाम्रो यो छो ज्या चले भनेर हाम्रो यो पश्चिमतिर बोलिन्छ। पक्कै पनि तपाईँहरूले बुझ्नुभयो यो चाहिँ खाना खानुभयो भन्ने सोध्नलाई कसरी सोध्ने भनेर राम छो ज्या भने पनि भयो, राम छो ज्या चले भने पनि भयो। पक्कै पनि तपाईँले बुझ्नुभयो। यसमा यो भने पनि भयो, यो भने पनि भयो। यसमा तपाईँहरूलाई जुन सजिलो लाग्छ त्यो भन्नु भन्ने चाहिँ तपाईँहरूले सजिलो लाग्छ त्यो भन्नुहुनेछ, चाहिँ सिक्नुहुनेछ भन्ने आशासँगै यो भइहाल्यो। अनि अब रामले भन्छ अब मैले त खाएँ, हजुरले खानुभयो भन्दा म खाएँ, हजुरले खानुभयो
हजुरले खानुभयो, खानु भयो। खस भाषामा म खाएँ हजुरले खानुभयो भन्ने। अब यहाँ सोधेपछि अब अर्को चाहिँ म खाएँ खानुभयो भन्दा म खाएँ हजुरले खानुभयो भन्नुभयो। यसलाई चाहिँ मगर ढुटमा मै ज्या, यो ज्या गरेको भयो, ज्या नाकोही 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 ज्या अथवा ज्या चले ज्या च ज्या चले। म खाएँ हजुरले खानुभयो भन्दा ढुटमा मै ज्या नाकोही ज्या चले भन्ने हुन्छ। चाहिँ यता ज्या भनेर आधा ज लेखेको छु। पक्कै पनि हाम्रो मगर ढुटमा चाहिँ यो आधा कहिले हुन्न, यसलाई पुरा लेखेर बरु तल खुट्टा टान्ने भन्ने हुनुभएछ भन्ने चाहिँ लेखाइमा त्यसो लेख्ने भन्नुभयो। त्यही भएर तपाईँहरूले यहाँ लेखेको र यहाँ लेखेको कस्तो लेखेको भन्नुहुन्छ, अवश्य पनि तपाईँहरूले बुझ्नुहुन्छ। यो भन्दा हामीले यो ज्या भनेर लेखिन्छ, यो आधा ज भन्दा यो चाहिँ पुरा जलाई तल यस्तो गरेर अनि लेखिन्छ। मैले यस्तो लेखेको छु, पक्कै पनि बुझ्नुभयो हजुरहरूले। ङै ज्या नाकोही ज्या ज्या चले भन्ने हुन्छ। यो यो ज्या र ज्या चले एउटै हो। जस्तै यो ज्या ज्या चले, यो ज्या तपाईँहरू ढोटमा मै ज्या चले ज्या ज्या चले भन्ने हुन्छ। तपाईँहरूले बुझ्नुभयो पक्कै पनि। अनि जस्तै कति साथीहरू चाहिँ विदेशबाट पनि हुन्छ र विदेशमा पनि कहाँ हुन्छ भन्दा चाहिँ विदेशमा छु भन्दा म विदेशबाट हो भन्दा म विदेशबाट हो भन्दा पेलिसिङ आले। म विदेशबाट हो भन्दा गर्दा तपाईँ कहाँबाट हो भन्दा चाहिँ यही ठाउँमा भएकोले अथवा बुटोल, पोखरा, काठमाडौँ कहाँ हुनुहुन्छ उहाँहरूले म फल्ना ठाउँमा छु, म बुटोल छु, म पोखरा छु, म काठमाडौँ छु भन्नेछ भने विदेशमा भएको साथीहरूले म विदेशबाट हो भन्दा म ङा पेलिसाङ आले, पेलिसिङ आले। म विदेशबाट हो भन्दा ङा पेलिसिङ आले भन्ने हुन्छ। पक्कै पनि विदेशलाई पेलिस भनिन्छ, होलाई आले भनिन्छ। अनि म भन्छ भन्ने थाहा तपाईँहरूलाई। मैले यो अझै आज त परिचय मात्र भयो, पछि पछि आउने समय पनि तपाईँहरूलाई मैले यो म तपाईँ हजुर सबै सिकाउने छु। आजको सुरुवातमा पढेको कार्यक्रम मात्र भएको कारणले
यो सिकाइराखेको छु। र अब आउने दिनहरूमा तपाईँहरूलाई मैले सबै शब्दको अर्थहरू सबै सिकाउने छु। तपाईँहरूले अबको आजदेखिको एक महिनासम्म तपाईँहरूले एकदम मन लाएर तयार भएर कपी कलम लिएर अगाडि बढेर बसेर एक महिनाको लागि मात्र एक घन्टा तपाईँहरूले जहाँ जसरी हुन्छ समय छुट्याएर समय मिलाएर आफ्नो मन छ भने जति नसके पनि जति नभए पनि जति समय नमिले पनि मन छ भने आफूले एकदमै समय मिलाउन सकिन्छ। त्यही भएर तपाईँहरूले एकदमै नभई नहुने भए पनि तपाईँहरूले चाहिँ एकदम मिलाएर एकदम ढुट सिक्छु भनेर तपाईँहरू आउनुहुनेछ र धेरैभन्दा धेरै ढुट सिकेर एकदमै पर्फेक्ट भएर जानुहुनेछ र मैले सिकाएको जति तपाईँहरूले आफ्नो मनमा राखेर एकदमै सिकेर जानुहुनेछ भन्ने पुरा आशासँगै तपाईँहरूको म कमेन्ट हेरिराखेको छु।
साथीहरूले बोर्ड टल्कियो भन्नुभयो, पक्कै पनि रातिको समय छ साथी, अनि यो बिजुली भनौँ न बिजुलीले गर्दा त्यो टल्किएको होला सायद। मैले मिलाउँछु, तपाईँहरूले चाहिँ यसमा राम्रोसँग सिक्नुहोला। मैले तपाईँहरूलाई सक्दो मगर ढुट सिकाउने प्रयास गर्दैछु र केही कमीहरू अझै भएमा चाहिँ कमेन्टमा राख्नुहोला र सिक्ने कुराहरू चाहिँ अझै के हामी त नजान्नेहरूको लागि सही हो भन्नुभयो। धेरै राम्रो गर्नुभएको छ। पक्कै पनि मगर संसार फोटो ग्यालरी ले धेरै राम्रो गर्नुभएको छ। खुसी राखेछ तपाईँहरूले यो उहाँहरूको मगर संसार फोटो ग्यालरीको आफ्नो यो सहयोग भनौँ न यो एउटा अभियानलाई तपाईँहरूले सिक्नुहुने सम्पूर्ण सिक्नुहुनेले चाहिँ यो अभियानलाई पक्कै पनि खेर जान दिनुहुने छैन भन्दै चाहिँ सिक्नुहोला। चाहिँ साथीहरूले पहिला चाहिँ नाको तिमी तपाईँ हजुर सिकाउनुहोस् भन्नुभएको छ। पक्कै पनि मैले यो पनि सिकाउँछु। साथीले एमबी साथीले भन्नुभएको सायद मैले आज परिचय कार्यक्रम मात्रै सिकाएको कारणले हो, सुरुमा परिचय कसरी गर्ने भनेर सिकाएको कारणले गर्दा हो यो मैले यस्तो सिकाएको। म भोलिदेखि चाहिँ यो सबै सिकाउने छु। म तिमी सबै मैले पुरा लेख्नेछु। पक्कै पनि नेटले काम नगरेको हुन सक्छ। राम्रो छ पक्कै पनि। कस्तो छ, राम्रो छ, कस्तो छ अलि हाम्रो मगर संसार फोटो ग्यालरी ग्रुपले हेर्नुभएछ। पक्कै पनि केही कमी केही लेखेन भने भन्नुहोला भन्न चाहन्छु। कमेन्ट हेरिराखेको छु मैले, पक्कै पनि तपाईँहरूले कमेन्ट गर्नुहोला। मैले तपाईँहरूको कमेन्ट चाहिँ हेर्न नपुग्न पनि सक्छु, त्यसमा चाहिँ तपाईँहरूले आगामी दिनमा मैले चाहिँ सच्याउने छु भन्न चाहन्छु। र 7 बजिसकेको छ, अलिकति मैले सिकाएर तपाईँहरूबाट बिदा हुनेछु। अझै मैले तपाईँहरूलाई अलिकति सिकाउने छु। तपाईँहरू चाहिँ पक्कै पनि अझै सिक्नलाई बस्नुभयो, पक्कै पनि अझ राम्रोसँग सिकेर जानुहुनेछ भन्ने विश्वाससँगै देख्नुभएछ। मैले चाहिँ अझै एक दुईटा दुई चारवटा सिकाएर चाहिँ बल्ल म तपाईँहरू सामु चाहिँ बाट बिदा हुनेछु। अझै चाहिँ तपाईँलाई मैले यो सिकाएँ, त्यहाँ भने जस्तै चाहिँ म तिमी त्यस्तो सिकाउनु पर्ने पहिला भन्नुभयो। तपाईँहरूलाई मैले परिचय कार्यक्रम, परिचय भेट्दा नमस्कार गर्ने, भेट्दा नाम सोध्ने, भेट्दा कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ त्यो भन्ने, जस्तै सामान्य साथीभाइसँग भेट्दा पनि हामीले यो सामान्य कुरा हो, सोधिन्छ। यो चाहिँ तपाईँलाई मैले सिकायो, चाहिँ तपाईँहरूले सिकिसक्नुभयो। कोही कुरा सिकाउँदा स्वर चाहिँ तपाईँहरूले नसुन्न सक्छ, के अरे यो नेटवर्कले गर्दा पक्कै पनि त्यसमा चाहिँ तपाईँहरूले एकदमै बुझिदिनु हुनेछ भन्ने आशासँगै म तपाईँहरूलाई अब म भन्ने, म भनेको ङा भन्छ, अनि तिमी भनेको नाको, तिमी तपाईँ भन्दा नाको भनिन्छ। तिमी तपाईँ जे भने पनि तिमी तपाईँ नाको, अनि हजुर ती नाको भन्ने भयो। यो तिमी तपाईँ भन्दा नाको पनि भनिन्छ। यो चाहिँ हामीले नेपाली भन्दा पनि खस भाषामा तपाईँ हजुर चाहिँ तिमी भन्दा चाहिँ यो मगर ढुटमा एउटै भनिन्छ नाको भनेर। अनि यसलाई ट खस भाषामा टलाई मगर भाषामा नाङ भन्छ, नाङ भन्छ। अनि उनी, उनी भनेको उनी, उहाँ भन्दा होस्को, होस्को भन्छ। अनि फेरि म, तिमी, त, उनी, उहाँ, होस्को भनिन्छ। अनि यो तिमी तपाईँ नाको, तिमी तपाईँ भन्दा नाको भनिन्छ। पक्कै पनि यो चाहिँ थोरै तपाईँहरूलाई मैले सिकाएँ, यो सिक्नुभयो पक्कै पनि। अनि अरू को भन्दा कुस पनि भनिन्छ, को कुस। अनि तपाईँहरूले सिक्नुभयो। तिमी तपाईँ चाहिँ पक्कै पनि तपाईँहरूले नाको भनेको तिमी भनेको तिमी तपाईँ हजुर भन्दा नाको भन्छ। खस भाषामा तिमी तपाईँ हजुर भनेको मगर ढोटमा नाको भनिन्छ। हामीले नेपाली ढोट भाषामा धेरै दुई तिनवटा छ भने यो के अरे हाम्रो ढोटमा यति नै भनिन्छ, यो नाको नै भनिन्छ।
तपाईँहरूले यो बुझ्नुहोला। र उनीहरू उहाँ, उहाँ भनेको होसको भनिन्छ, उहाँ उनी उहाँ भन्दा होसको भनिन्छ। पक्कै पनि। अनि को भन्दा कुश, सोधेर को हो भन्दा कुश भनिन्छ। कुसाले को हो भन्दा कुश पनि भयो, को भन्दा कुश, को हो भन्दा कुशको पनि भन्छ। यो तपाईँहरूलाई यो म छोटो मोटो को अनि कुश मात्रै भने। कुश आले, कुश आले को हो, को हो कुश आले भयो। तपाईँहरूलाई को पनि मात्रै भए पनि कुश मात्र पनि भयो। अनि होलाई आले भनेर बुझिन्छ। हो भन्दा आले भनेको यो चाहिँ तपाईँहरूले बुझ्नु। ढुटमा आले भनिन्छ भने खस भाषामा हो भनिन्छ। पक्कै पनि यति बुझ्नुभएको छ तपाईँहरूले। चाहिँ मैले यो सिकेर सिक्नुभयो। पक्कै पनि अझै यो सबै मैले आउने दिनहरूमा पनि रिपिट गर्नेछु। मैले तपाईँहरूलाई यति मात्रै सिकाएँ। चाहिँ आउने दिनहरूमा मैले यो जम्मै तपाईँहरूलाई रिपिट गर्नेछु। चाहिँ तपाईँहरूले राम्रोसँग सिक्नुहुनेछ। आज पहिलोचोटि पहिलो चाहिँ क्लास कस्तो छ, कस्तो लागिरहेछ, कसरी सिक्नुभयो, सिकाइमा कस्तो छ तपाईँहरूले पक्कै पनि कसरी कतिको सिक्नुभएछ